हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि मेरो नेक्स्ट भ्लगमा स्वागत छ है। धेरै पछि फेरि भ्लग गर्दैछु काठमाडौँमा आएर हैन। आज चाहिँ अनि म एकदम बाटैबाट भ्लग गरेँ, स्टार्ट गरेँ। अब हाम्रो चाहिँ यात्रा यसपाला यो निस्केको यात्रा चाहिँ हाम्रो निकै लामो रहन्छ, 5-6 दिनको टुर रहन्छ होला सायद। हामी चाहिँ आज पोखरा जाँदैछौँ, म, डिगेन सर अनि हाम्रो घनश्याम भतिज रिकी। हाम्रो चाहिँ प्लान चाहिँ यसपाला चाहिँ अब यो घुम्नु निस्केको चाहिँ हाम्रो यहाँदेखि ढोरपाटन अनि सिक्लेस, मनाङ, मुस्ताङ भनेर चाहिँ हामी लाग्यौँ साथीहरू होइन। म यहाँ डिगेन सरलाई लिन जाँदैछु, रिकी चाहिँ गइसक्यो बिहानै गाडीमा, पोखरासम्म गाडीमा जान्छ, उसको त्यहाँ बाइक रिसिभ गरेर बाइकमा जाने अरे। डिगेनको सामान लाएर रिकीले केटो त्यही त, म त जाने बेला फोन गर्छु भन्थेँ, केटो गरेन नि त।
अघि हिँड्यो भनिसक्यो अनि धेरै जाम।
ल साथीहरू, अनि यो भरे पानी परिहाल्छ, यसलाई छोप्नु नि त, नत्र यसैमा हाल्नु सबै कुरो है, सजिलो हुन्छ।
यो चाहिँ के गर्ने? यो चाहिँ यो पनि अनि बोक्नुपर्छ त कतिवटा
त दुईवटा ब्याग किन बोक्नु? अट्छ भने सामान त के छ, अट्छ होला सामान त सबै। निस्कौँ त, भेटिसक्यो नि त रुपारी। को छ घरमा, बहिनी छ?
बहिनी छैन नि, बहिनी
ए चाबी ल्याइदिनु पर्ने। ल अब हामी यहाँदेखि निस्क्यौँ डिकेन सरकोबाट है। अब सिधै तपाईँहरूलाई मोटो भ्लगमा भेटिन्छ है त। अब हाम्रो यात्रा 3-4 दिनको लागि रहन्छ है साथीहरू। हाम्रो पश्चिम टुर अब यसपाला चाहिँ दामी दामी ठाउँहरू गइँदैछ, ढोरपाटन, मुस्ताङ, पोखरा अलिअलि घुमिन्छ होला, कता कता घुमिन्छ होइन, अब अपडेट हुँदै गर्छ। फ्लाइओभर ब्रिजमा आइयो होइन। अब यहाँबाट चाहिँ हामी सिधै थानकोट लाग्नुपर्ने हुन्छ। अब जामसाम खासै छैन होला, मेन चाहिँ अब यो भ्यालीभित्र चाहिँ ओभर स्पिड हान्छ, त्यही भएर चाहिँ अलिकति बिस्तारो जानुपर्ने हुन्छ। जब थानकोट गर्दाखेरि त फेलिली हो होइन। बाटो चाहिँ अब कस्तो छ, घनश्यामले बाटो राम्रै बनाइसकेको छ भनिरहेको छ, हेरौँ। धेरै वर्षमा गइँदैछ पोखरा, सायद राम्रै होला। आम्मामा जाम त यता पो रहेछ त, के भएको जाम यो? ओहो मारे यार। ल साथीहरू, हामी चाहिँ अब भ्यालीलाई छोड्न लाग्यो होइन, बोर्डर थानकोट आइपुग्न लाग्यौँ। अब चाहिँ त्यस्तो धेरै भिडभाड चाहिँ हुँदैन गाडीहरूको, तर ऊ तराईबाट आउने गाडीहरू भेट्नु त भेटिन्छ, तर भ्याली जतिको जाम चाहिँ हुँदैन होला सायद भन्ने आशा छ। अब यहाँ चाहिँ थानकोटमा अलिअलि जाम रहेछ, यो चेकिङ होला सायद,
समस्या
सोधौँ त।
यहाँ रोक्दै
अब के गर्
पुरै बन्द छ।
ल ल दाजु,
उँधो केही समस्या छ सर?
बाटो बन्द हो नि त सर आज।
ओहो ला, पोखरा जानुपर्ने
कहाँ जानु पर्ने तपाईँहरू? पोखरा माथिको पारि डाँडोमा जानुहोस्, सर्लक्कै तल आधा एक घन्टामा।
हजुर, यताबाट डाँडा पर्छ सर? ए न्युज त देखेर जस्तो लागेको थियो मलाई, आज चाहिँ ठ्याक्कै रहेछ है फेरि।
र त कताबाट
यताबाट गएर हामी चाहिँ कता?
सिधै जानु, माथि डाँडोबाट बाटो छ तल।
हजुर ए हस् हजुर हजुर हस् हस् ल धन्यवाद तपाईँहरूलाई है। हस्। कस्तो यार बाटो बिर्स्यो, अब बाटो नयाँ बाटोले मोड लियो। डिगेन सर यतै त होला। हाम्रो चाहिँ बाटो बन्द भयो साथीहरू, अब बाटो फेरि घुम्नुपर्ने भयो। यहाँ तल चाहिँ बाटो मेन्टेनेन्स गर्छ के, अस्ति न्युज त मैले देखिरहेको थिएँ, तर कति बजे कति बजे भन्ने थाहा भएन के।
त्यही भएर बिहान छिर्ने गाडीहरू छिरिहाल्यो त्यहाँ।
अँ रहेछ के, धन्न यार, यता अप्सन बाटो रहेछ र। ल अब यहाँ चाहिँ घुमेर नौबिसे कहाँ झरी पुगिन्छ हामी भरे। अब हामी चाहिँ बल्ल हाइवे आइपुग्यौँ, बिजोग भयो यार, लास्ट गाह्रो भयो। आमामा बसहरू हेर्नु त, गर्मीमा त मर्छ त, यहाँको व्यापार त धर्र हुने हो। यस्तो छ साथीहरू, अब चाहिँ हामी चाहिँ ननस्टप पोखरा यहाँबाट। गाह्रो भयो साथीहरू, गाह्रो भयो, बाटो लास्टै खत्तम रहेछ है। आमामा ज्यान पछारिएर थेचारिएर मर्ने बेला हो। अहिलेसम्म मनोकामना मन्दिर आएको छैन है, कहिले पुग्ने पोखरा। हत्ती बाटो हेरेर त वाक्क लाग्यो यार, कसरी फर्किने भन्ने भयो। आमा ल हामी चाहिँ पिस्लिङ कि फिस्लिङ ठाउँ आएर काँक्रा खाइँदैछ साथीहरू। मस्त गर्मी सानो छैन है, धुलोले यहाँ ज्यान यस्तो छ। अझै मनोकामना आएको छैन अब आज त बास पोखरातिरै होला जस्तो यस्तै हो भन्दा। हामी चाहिँ मनोकामना आइपुग्यौँ होइन। यो माथि चाहिँ मनोकामना मन्दिर छ, मनोकामनाले सबैको रक्षा गरून् है। अनि केबल कार हो यो चाहिँ, म यहाँ दुईचोटि आइसकेको छु यहाँ दर्शन गर्नु मनोकामना।
तर केबल कार डल्लो हिँड्दैछ है मान्छे बोकेर। अब हामी चाहिँ ननस्टप जान्छौँ। साथीहरू पोखरा आउने बाटो चाहिँ बबाल बनाउँदो रहेछ है यता चाहिँ, पुरा टुरिस्ट एरिया पनि हो, त्यही भएर नि त्यस्तो दामी बनाएर आएको रहेछ है। क्या दामी के, यत्तिको चाहिँ बाटो हुनुपर्छ क्या साथीहरू, अनि चाहिँ बबाल बबाल।
सजना जी मैनू छੱਡ के नहीं जाना कदी, झूठे वादे सही दिल से निभाना कदी, लंबी रातें सही ख्वाब तो दिखाना कदी, मैं हूँ तारा तेरा चांद बन जाना कदी, परदेसी तेनू जरा।
ल साथीहरू अब एकछिन यहाँ रेस्ट गर्छौँ, चिसो खान्छौँ हामी, अनि फेरि लाग्छौँ पोखरा। घनश्याम चाहिँ गइसक्यो होला। क्या दामी घर छ हेर्नु न, वाह एकदम पुरानो टिपिकल क्या। यस्तोमा चाहिँ लास्ट शीतल हुन्छ नि फेरि गुरु बस्नु के, एकदम टिपिकल टाइपको रहेछ है। यस्तो दामी, यस्तो बनाएर चाहिँ बस्नै पर्छ क्या। वाह बत्तीको यो डिजाइन हेर्नु यहीँ यस्तो छ टक्क। उफ, त्यो नेवारीको हो क्या ठ्याक्कै। चिसो भन्नु के खाउँ, रेडबुल खाउँ। ल यस्तो दामी यहाँ सेकुवा पोल्ने ठाउँ रहेछ। मलाई घर चाहिँ लास्ट दामी लाग्यो साथीहरू यार। हेर्नु न टक्क बस्ने खाने ठाउँ, अनि टक्क टिपिकल पुरानो गाउँघरको, कस्तो दामी लाग्यो मलाई त यार। एकछिन बिसाउँ होइन, टिपिकल कस्तो दामी क्या हेर्नु न, भित्र पनि बस्ने खाने ठाउँ टक्क। ल एकदम यस्तोमा गुरु शीतल हुन्छ नि फेरि, लास्ट मजा।
के हो चिप्स लिएर आउनु भएको?
अँ ल यहाँ म आयो बस्ने ठाउँ पनि क्या दामी है यो टिपिकल।
यहीँ बस कि मुढा लिएर आउनु आमा यार कसम।
ल चाहिँ सानिहाल्नु न, चाहिँ पक्नु चाहिँ सानिहाल्नु न है। दमौलीको म है सायद, दमौली है।
मौली ठाउँको नाम के हो यो?
ए दिदीले चाहिँ हामीलाई फेरि मही ल्याइदिनु हुन्छ, दामी लाग्यो मही चाहिँ यार।
हेर है गुरु, म मुख सुख धोएर आउँछु यार, अलिक धुनै पर्ने हो।
हस् हस् साथीहरू गर्मीमा मही खानु छ साथी है, क्या दामी यार। चिसो फ्रिजमा राखेको रहेछ फेरि। आहा झ्याप्प मही खाने हो अनि फेरि लाग्ने हो। ल सही हामी चाहिँ अब खाजा खाइयो यहाँ, चिसो खाइयो, अब लागिँदैछ मही खाएर होइन। गर्मी पनि अति छ है, लास्टमा शीतल भइरहेछ मही चाहिँ अलिकति, तर गर्मी चाहिँ बबाल गर्मी छ। यहाँ टक्क हामीले यहाँ खाएको है खाजा, चिसो चिसो मही र कुरकुरे। ल साथीहरू अब चाहिँ हामी यहाँबाट मही खाएर लाग्यौँ। खास हामी यहाँ चिसो खानु पसेको, तर मही रहेछ दामी, अनि मही खाइयो। अब घनश्याम हामीभन्दा पछाडि रहेछ होइन, ऊ अलिक बिस्तारै आउँदैछ, हामी अलिक छिटो आइहालिएछ। हिँड्न त ऊ हामीभन्दा अगाडि हिँडेको गाडीमा, तर ढिलो आएछ। अब हामी बिस्तारै बिस्तारै जान्छौँ, उसलाई पर्खिँदै केटो आउँदैछ पछाडि। हामीलाई अब यहाँबाट पोखरा पुग्नलाई झन्डैले 1.5 घन्टा भनेको छ है। हेरौँ हामी चाहिँ अब लगभग लगभग पोखरा आइपुग्नु लाग्यो होला जस्तो लागिरहेको छ मलाई है साथीहरू। यो ऊ हेर्दाखेरि अब धेरै लाग्दैन होला पोखरा आउनलाई। घनश्याम चाहिँ कहाँ आउँदैछ, म र डिगेन्द्र चाहिँ आइपुग्यो। धुलोले चाहिँ पुरै कपडा केही छैन है, लास्ट बिचको बनाएको छ धुलोले यार। साथीहरू पृथ्वी चोक आइयो, पृथ्वी चोक। अब यहाँबाट चाहिँ हामी यस्तोमा साइड जाउँ ल, यता साइड गएर कपालहरू काट्ने ठाउँ हेरौँ ल। अब यो चाहिँ पोखराको मेन चोक हो, हाम्रो बानेश्वर चोक, कोटेश्वर चोक भने जस्तो है। साथीहरू हामी चाहिँ कपाल सपाल काटियो, अब चाहिँ खाजा खानुपर्ने हुन्छ। घनश्यामलाई फोन गर्नु भएन होला है, घनश्याम कहाँ आइपुग्यो?
अब खाजा आइसकेपछि गरौँ न, किनभने एक घन्टा भनेको थियो, एक घन्टा अझ भएको छैन नि त।
अँ अँ ए हस्, अब हामी चाहिँ खाजाको खोजीमा छौँ होइन। अनि च्याट्ट बेलुका चाहिँ अब कहाँ पुगिन्छ हामी आज बसाइ, बास बस्दा चाहिँ चट्ट नुहाउने हो। अब मात्र यहाँ खाजा चाहिँ खानुपर्ने हुन्छ खोजेर होइन। ल साथीहरू अब हामी चाहिँ यहाँ खाजा खाइयो होइन। अब चाहिँ हामी यहाँबाट पोखरा चाहिँ बसाइ नहुने भयो, कि घनश्याम आइपुग्यो। अब हामी यहाँबाट बागलुङ लाग्दैछौँ होला सायद। ल केटाहरू पनि आयो घनश्याम। अब पेट्रोल त हाल्नु पऱ्यो नि त, कता हाल्ने हो यार। हामी चाहिँ अब पोखरालाई छोडेर बागलुङ लागिँदैछ साथीहरू है। अलिक ढिलो भयो, रात परिसक्यो, केटाहरू अलिक ढिलो आइपुग्यो र मात्रै हो। अब आज हाम्रो बास चाहिँ कहाँ हुन्छ थाहा छैन, केटाहरूले अब कहाँ पुऱ्याउँछ भरे। अनि भोलि चाहिँ चाँडो ढोरपाटन पुगेर पर्सि फर्किने प्लान हो। अब कतिको सम्भव हुन्छ हेरौँ, बाटो कस्तो छ उता है। हामी अब नयाँ हो, पश्चिम हाम्रो यात्रा फर्स्ट टाइम हो। अब भाइरल रोड सायद यो होला गुरु, हो यो रोड हो क्या भाइरल, यो रोड हो क्या भाइरल, हेम्जाको रोड भन्छ।
ल साथीहरू, यो चाहिँ हेम्जाको भाइरल रोड है, बागलुङ जाने रोड, यस्तो दामी बनाएको रहेछ है। हाम्रो पनि फर्स्ट टाइम पश्चिम भिजिट मेरो र दिगेन सरको, बवाल दामी लाग्यो हाम्रो ठाउँहरू। अब अझै भोलि नयाँ नयाँ ठाउँ हेर्दै गइन्छ होइन। अब आज हामी बागलुङ यहाँबाट 65 किलोमिटर छ अरे। अब बागलुङ पुगेर उता जाने कि बस्ने त्यहाँ फिक्स सल्लाह हुन्छ। अनि त्यहाँदेखि अब के गर्छ, अनि भोलि चाहिँ हामी ढोरपाटन पुरै एक्सप्लोर गर्छौँ साथीहरू है।
सजना जी मैनू छड़ के नहीं जाना कदी, झूठे वादे सही दिल से निभाना कदी, लंबी रातें सही ख्वाब तो दिखाना कदी, मैं हूँ तारा तेरा चांद बन जाना कदी, परदेसी तेनू जरा जिस्म का शौक नहीं, दिल दीवाने तेनू बेवफा का रोग नहीं, कुड़ियों दा मेला कुड़ी नाल तेरी मौज नहीं, तू ही है रब दूजे रब की कोई खोज नहीं। जान मेरी जानी पर जानी मैनू छड़ना नहीं आनी तेरी याद हर दफा, कौन समझाए जब छुट जाए साए हाय रब जब हो गई।
ल साथीहरू, यहाँ चाहिँ कति बजिसक्यो, गलकोट अरे बल्ल आइपुग्यो। यात्रामा चाहिँ हामी आज यस्तो बिजोग भयो, म्याच चाक दुखेर यार। कति बज्यो? यहीँ होटल कहाँ हो? ए हामी बस्नुपर्ने चाहिँ यहाँ रहेछ है। ल 10 बजी आइपुग्यो है साथीहरू। आमामा कसम धुलो यति खाइएछ पछाडि आज। यस्तै गलकोट दरबारै साथी, हामी गलकोटमा आज बस्न आइपुग्यो है। यस्तो बिजोग हो यात्रा, धुलो त कति हो कति हेर्नु है। कता बाटो जानु पुरै यस्तो सिँढी सिँढी हो। ओ my God. ल यात्रा चाहिँ एकदम कठिन रहेछ है। अब भोलि यहाँदेखि फेरि अब ढोरपाटनको यात्रा 4-3 4-5 घन्टा रहन्छ होला। तर बिजोग भयो बिजोग कसम। काठमाडौँबाट हामी गलकोट आइपुग्नु सानो हो।
भाइ हजुर तातो पानी आउँछ होइन? आउँदैन?
ल यो चाहिँ हाम्रो चाहिँ राजाको दरबारको हाम्रो बिगन। आमा हेर्नुहोस् यहाँ
बनाउनु ल
हालत त
भइसक्यो। ल हामी फ्रेस भएर झर्छौँ है। त्यसो
उता खाँदै
10:30मा खाना खान्छ।
मास
कति भयो अहिले?
8 मिनट भयो।
आमा हालत होइन, हालत साला
ल पहिला म नुहाएँ है।
कालो जुत्ता सेतो न सेतो हुन्छ यार। म नुहाउँछु कि पहिला भतिज, तिमी त के धुलो छ हेर नि यहाँ। ल साथी हाम्रो चाहिँ दरबार बोलाइयो धुलो कति छ नुहाएर झ्याप।
साथी छिटो नुहाउन
अब म पस्छु ल पहिला। हाम्रो चाहिँ यहाँ चाहिँ अब च्याट्ट नुहाउने ठाउँ। आमा साला बाथरुम त यता।
उहाँको त हो कि उहाँलाई चाहिँ हलमा देखाउनु है, उहाँको अनुहार चाहिँ गएर हटाइदिनु है।
म अब फ्रेस हुन्छु पहिला, म नुहाउनु पऱ्यो। अनि केटाहरू हो भइहाल्छ। अनि उहाँ आए पनि के कसले हेर्छ र, उहाँको मान्छे कोही त हुँदैन हेर्ने, नयाँ मान्छेको के हुँदैन।
छिटो नुहाउनु।
ल म नुहाउँछु। यहाँ हालत हेर्नुहोस् डिकेन सर है, बस्ने हो।
यसलाई के हालत भन्नु, यो हेर्नु नि।
ढोरपाटनको यात्रामा है साथीहरू हामी। ल हामी चाहिँ फ्रेस भइयो है। अब चाहिँ खाना खान जानुपर्छ होइन त, लास्ट भोक लाग्यो है।
अलिकति हेर्नु भने नि त होइन, यात्रा बबाल।
यात्रा त कसम होइन। त्यतिकै यार, आमा चप्पल कसो दियो मलाई।
यही पार्टीको हुन्छ होला के
ल हामी तलतिर जाँदैछौँ साथीहरू होइन, भोक लास्टै लाग्यो, अब खाना खानुपर्ने हुन्छ। आज चाहिँ अब खाना खाएर झ्याप्प भिडियो एडिट गरेर सुतिन्छ लास्ट यार। दरबार चाहिँ यो अरे राजाको, पहिला राजा बसेको दरबार यो रहेछ होइन। यस राजाहरू चाहिँ खत्रै गरी बस्ने यार। ल खाना यो साथीहरू, हाम्रो चाहिँ लास्ट भोक लागिरहेछ है। अब खाना चाहिँ खाइदिनु पर्ने हुन्छ।
खाना पेलेर खाऊँ है साथी।
खाना चाहिँ मस्त खाने केटा खायो भने भोक बाटोको थकान सबै खानाले मेटाउने अब।
अलिकति ग्रेभी खाउँ ल। ग्रेभी कस्तो रहेछ? एक पिस मासु खान्छ ल, एक पिस मात्र कि तपाईँ पनि खान्न एक पिस।
ल अब खाना खान्छौँ हामी, अनि तपाईँलाई एकछिनमा भेट्छौँ रुममा है साथीहरू है।
पहिला खाँदै गर्नु न, कस्तो दिने बराबर हुनु पर्यो होइन, बराबर हुनु पर्यो। एउटा मटन बराबर त चारवटा दिनुपर्ने हो।
ल है त साथीहरू, अब आज चाहिँ खाना खाइयो। आजको दिन चाहिँ एकदम गाह्रो हो है। अब आज रेस्ट गर्ने हो। अब भोलि हाम्रो ढोरपाटनको यात्रा छ हाम्रो, बिहान 8 बजीतिर निस्किन्छु मलाई सायद। मस्त सुत्ने हो है सबजना, सब थकेर थकित छ है। अब यस्तो दामी निद्रा लाग्छ। भिडियो पनि एडिट गर्नु छ होइन, कतिपय समय टाइम लाग्ने हो। अब तपाईँहरूलाई सिधै भोलि नेक्स्ट पार्टमा भेट्नेछु है त। गुड नाइट सबजनालाई। भिडियो हेरेर एकदम सपोर्ट गर्नु पऱ्यो होइन। हाम्रो ढोरपाटनको र मुस्ताङको यात्रा भनेर निस्केको हामी, ढोरपाटनले नै बाउको बिहे देखेको, मुस्ताङले के गर्ने। ल किप वाचिङ साथीहरू।